नमस्कार, पीएसपी नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। नेपाली कंग्रेसभित्र भएका जति पनि नेताहरू छन् ती साँच्चीकै यो देशको लागि गर्व गर्न लायक छन् कि छैनन् भन्ने कुरामाथि गहन प्रश्न उठेको छ। केही समय अगाडि धनराज गुरुङ, जसलाई चाहिँ सहकारी ठगी प्रकरणमा मुछिएको मात्रै होइन, उक्त मितेरी सहकारीले उनलाई लगभग लगभग प्रमाणित गरेको थियो, तर उनलाई अहिलेसम्म कहीँ कतैबाट कुनै पनि किसिमको कारबाहीको गुन्जाइस भएको छैन, किनभने यस पार्टीका प्रमुखका रूपमा शेरबहादुर देउबा जीवित छन्। अनि अहिले यति बेला मन्जु खाँड, जसलाई चाहिँ गौतम बुद्ध एयरपोर्टको जुन पोखराको विमानस्थल छ त्यसमा भएको भ्रष्टाचारको जुन घोटाला छ, भ्रष्टाचार छ, त्यसको चाहिँ छानबिन समितिको प्रमुख बनाइएको छ। अनि अर्को यति बेलाको चरम शिखरमा रहेको अर्को विशेष मुद्दा, जसमाथि यति बेला हामीले मात्रै होइन, यो पुरै देशले, पुरै देशभित्रका प्रत्येक नागरिकहरूले बहसको विषय बनाइरहेका छन्। एक दिनमा 50 लाख भन्दा बढी आम्दानी। अब यसको स्रोतको बारेमा मैले भनिरहनु पक्कै पनि नपर्ला, किनभने एउटा व्यक्तिले नेपालमै बसेर दिनको 50 लाख कमाउन सक्छ भने सोच्नुहोस् कसरी नेपाल गरिब हुन सक्छ, कसरी तपाईँ हामी गरिब हुन सक्छौँ। यो सबै त लगभग लगभग सोच्ने विषय मात्रै रहेछ, यथार्थ अलिकति फरक छ हामीले सोचिरहेको भन्दा भन्ने चाहिँ यसले प्रश्न पार्छ। हो, यो देशका गृहमन्त्री रमेश लेखक, जसले एक दिनको 50 लाख रुपियाँ कमाउँछन् भन्दै गर्दाखेरि अचम्म नमान्दा हुन्छ, किनभने यो मैले पहिलो पटक बोलिरहेको छैन। आज यो देशका प्रत्येक नागरिकको चिया कफीमा जुन किसिमको चिया गफ, कफी गफ हुन्छ, त्यसको लगभग लगभग मुख्य विषय, मुख्य मुद्दा नै यही हुन्छ। आरजू राणा देउबालाई यो देशको प्रधानमन्त्री, पटक पटक बनेका प्रधानमन्त्री यति बेलाका शेरबहादुर देउबा, जो चाहिँ नेपाली कंग्रेसको यो देशको सबैभन्दा ठुलो पार्टीका सभापति छन्, उनी पटक पटक प्रधानमन्त्री बनेका छन्। भलै यति बेला उनी प्रधानमन्त्री छैनन्, तर प्रधानमन्त्री बराबरको हैसियतमा छन्। उनकी श्रीमती आरजू राणा देउबा, जसलाई भुटानी शरणार्थी काण्डको नायिकीको रूपमा लिइन्छ। यस्ता थुप्रै थुप्रै नेताहरू छन् जसलाई आज यो देशले मानिरहेको छ, मन्त्री बनाइरहेको छ, सांसद बनाइरहेको छ, विशेष गरी तपाईँ हामी जस्ता मान्छेहरूले। आज धनराज गुरुङले, मैले उठाउन खोजेको आजको विशेष विषय चाहिँ के हो भने, आज धनराज गुरुङले भनेछन् एकपटक फेरि पनि कि यो देशको अझै 6-7 पटकसम्म प्रधानमन्त्री हुन सक्छन् शेरबहादुर देउबा, अर्थात् हाम्रा सभापति भनेछन्। हो, हुनुपर्छ। 6-7 पटक होइन, तपाईहरू जस्ता नालायक व्यक्तित्वको लागि लगभग लगभग यो देशमा रहेर पनि यो देशको नितान्त नागरिक हुन नसकेका झोलाधारी विद्वानहरूको लागि र त्यस्ता नेताहरूको लागि पनि, त्यस्ता नेताहरूले नै गर्न सक्छन् अझै पनि भनेर मान्ने त्यस्ता व्यक्तिहरूको लागि अझै 50 पटक बन्नुपर्छ शेरबहादुर देउबा जस्ता पात्र यो देशको प्रधानमन्त्री। तर यदि हाम्रा कुरा गर्नुहुन्छ भने, यो देशको कुरा गर्नुहुन्छ भने, यो देशको माटोको कुरा गर्नुहुन्छ भने, यहाँको राष्ट्रिय राजनीति कस्तो हुन्छ भनेर सोच्नेहरूका कुरा गर्नुहुन्छ भने, जब 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बनेका थिए शेरबहादुर देउबा, त्यो नै यो देशको सबैभन्दा ठुलो विडम्बना थियो, सबैभन्दा ठुलो दुर्भाग्य थियो। तपाईहरू जस्ता नालायकको लागि अझै 100 पटक बन्नुपर्छ शेरबहादुर देउबा जस्ता मान्छे प्रधानमन्त्री। तर यो देशको लागि पहिलो पटक बनेको ठिक छ, टेस्टेड हुनको लागि केही गर्छन् कि भन्ने आशा राखेर गराइएको थियो होला त्यति बेला, त्यो थाहा भएन। तर दोस्रो पटक, तेस्रो पटक, चौथो पटक र अहिले पाँचौं पटक बनिसक्दा ती प्रत्येक पटक बनेको यो देशको लागि दुर्भाग्य थियो। यति कुरा तपाईहरूले बुझ्नु पर्थ्यो, बुझ्न सक्नु भएन। यो देशमा बसेर यहीँको लागि राजनीति गरेको भन्दै गर्दा तपाईँले जीवनको कति वर्ष त पार गर्नुभयो र राजनीतिमा आइसकेपछि तपाईँका कति वर्ष भए, कति समय बिताउनु भयो राजनीतिमा, त्यो थाहा भएन। तर यदि यस्तै सोच राख्नुहुन्छ भने तपाईँहरूले यो देशमा राजनीति गर्नु नै, तपाईँहरू जस्ता पात्रले यो देशमा राजनीति गर्नु नै सबैभन्दा ठुलो दुर्भाग्य थियो यो देशको लागि। यति कुरा चाहिँ हामीले प्रष्ट रूपमा भन्न सक्नुपर्छ र जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले मनन गर्न सक्नुपर्छ, जसरी मैले गर्ने प्रयास गरिरहेको छु। अब यति बेला यो केस जसरी मितेरी सहकारी काण्डमा परेपछि मितेरी सहकारीले उनलाई सम्पूर्ण कागजातहरू सहित देखाएर उनले यो कृत्य गरेका हुन्, यहाँबाट यो पैसा अपचलन गरेका हुन्, उनी दोषी हुन् भनेर पटक पटक भनिसक्दा कागजपत्रहरू यत्र तत्र हुँदा पनि उनलाई एक पटक कहीँ कतै कारबाहीको गुन्जाइससम्म भएन, कारबाही गर्ने कहीँ कतै प्रयाससम्म गरिएन। यो यस्तो व्यक्तिले बोल्दै गर्दा तपाईँ हामीले नम नम गरिदिनु पर्ने, नमस्ते गरिदिनु पर्ने, ढोक दिनुपर्ने र उनीप्रति लम्पसार पर्नुपर्ने, यो कस्तो चाहिँ लगभग लगभग परिपाटी बनाइरहेका छौँ एकातिर भने अर्कोतिर एउटा त्यस्तो व्यक्ति जसलाई चाहिँ यो देशले घुमाउन बाँकी ठाउँ पनि कहीँ राखेको छैन होला, लाउन बाँकी मुद्दा पनि कहीँ राखेको छैन होला, तर अहिलेसम्म एक पटक पनि एकै ठाउँबाट पनि प्रमाणित भएको छैन रवि लामिछाने, जुन चाहिँ सोही मुद्दामा मुछिएका छन्। यदि भोलिका दिनमा रवि लामिछाने निर्दोष भनेर कुनै अदालतले चाहिँ सफाई दियो भने यो बीचमा जसरी दौडाइएको छ, जसरी दुःख दिएको छ, जसरी चाहिँ यातना दिएको छ, निर्मम तरिकाले राज्य उनीमाथि हाबी भएको छ, लागि परेको छ, त्यसको जिम्मेवारी कसले लिन्छ? यो विषयमा सोच्नुपर्छ कि पर्दैन? अब हिजो मैले एउटा भिडियो हेरिरहेको थिएँ, त्यो भिडियोमा केही कुराहरू मैले हेर्दै गर्दाखेरि एउटा कुरा मनन गर्नुपर्ने, तपाईँ हामी जस्ता मान्छेले मनन गर्नुपर्ने कुरा चाहिँ कहाँ लाग्यो भने अहिले पनि राजावादीहरू राजा चाहियो, महेन्द्र नै चाहियो, ज्ञानेन्द्र नै चाहियो, वीरेन्द्र नै चाहियो, श्री 5 पृथ्वीनारायण शाह नै चाहियो भनेर भनिरहेका छन्। तर देश चाहिँ बालेन युगमा छिरिसक्यो, रवि युगमा छिरिसक्यो। यति कुरा किन बुझ्न सकेका छैनन् यिनीहरूले भनेर त्यो भिडियोमा भनिएको थियो। एकछिन सोच्न बाध्य बनायो कम्तीमा मलाई चाहिँ। यो भिडियो हेर्दै गर्नुभएका अथवा यो देशमा बसेर यो देशको नागरिक हुँ भनेर गर्व गर्ने तपाईँ हामी जस्ता प्रत्येक नागरिकले कम्तीमा एकपटक यो सोच्यौँ भने यो देश साँच्चीकै बन्छ। देश साँच्चीकै बालेन युगमा प्रवेश गरिसकेको छ, देश साँच्चीकै रवि युगमा प्रवेश गरिसकेको छ। अनि तपाईँ हामी चाहिँ बुढा जो चाहिँ यति वृद्ध छन्, उठे बसेको ठाउँबाट उठ्नु पर्यो भने हातले भित्तोको सहारा लिएर उठ्नुपर्छ। हात खुट्टा काँप्न थालेका छन्, राम्रोसँग चल्दैनन्, दिमागले सही ढङ्गले सोच्न छोडिसकेको छ, मस्तिष्क सही ढङ्गले चल्न छोडिसकेको छ, आँखा कमजोर भइसकेका छन्, राम्रोसँग देख्न सक्दैनन्, कानमा गएर चिच्याउनुपर्छ, राम्रोसँग सुन्न सक्दैनन्। त्यस्ता वृद्ध व्यक्तिहरूबाट शासित हुन अझै पनि तपाईँ हामी चाहन्छौँ। अनि तपाईँ हामी कसरी नागरिक भयौँ, कसरी युवा भयौँ, कसरी यङ स्टार भयौँ हामी? तपाईँ हामी यदि त्यसरी नै सोच्छौँ, अझै पनि यी 80 पुग्दै गरेका यी वृद्ध मान्छेहरू जसको कमी कमजोरीहरू मैले भनिसकेको छु, त्यस्ता व्यक्तिबाट अझै शासित हुन चाहन्छौँ भनेर सोच्छौँ भने तपाईँ हामी मान्छे हुन पनि लायक होइनौँ। मैले त यो पटक पटक भनिरहेकै छु। तपाईँलाई के लाग्छ? मैले बोलेका प्रत्येक कुराहरूमा तपाईँ अग्री हुनुपर्छ, तपाईँले सहमत जनाउनुपर्छ, मैले भनेको छैन। तर यो देशको यदि नागरिक हुँ भनेर घमण्ड गर्नुहुन्छ भने, नेपालको नागरिक भएकोमा गर्व गर्नुहुन्छ भनेदेखि यी कुराहरू एकपटक कम्तीमा मनन गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। रवि यति बेला जेलमा छन्, उनको जुन मुद्दा हो तपाईँलाई थाहा छ। अनि धनराज गुरुङ जस्ता मान्छेहरू, ऋषिकेश पोखरेल र उनका श्रीमतीहरू बाहिर छन्, आनन्दले छन्। अब माया राईका कुरा गर्ने हो भने सोही प्रकृतिको मुद्दामा रवि लामिछाने जेल जीवन बिताइरहेका छन्। उनका लागि देश विदेशबाट शुभचिन्तकहरूले विभिन्न किसिमका म्यासेजहरू पठाइरहेका छन् कि रवि दाई अब तपाईँले चुप लागेर बस्नु हुँदैन, धैर्य गर्नुहोस्, अहिले जुन ठाउँमा हुनुहुन्छ त्यो तपाईँको वर्कसप हो, त्यो तपाईँको होमवर्क हो, तपाईँ आउनुपर्छ र यो देशलाई हाँक्नुपर्छ प्रधानमन्त्रीको रूपमा भनेर पटक पटक भनिरहेका छन् यही देशका युवाहरूले, जो यो देशमा छन्, जो विदेशमा छन्। अनि माया राई जस्ता त्यही प्रकृतिको मुद्दामा मुछिएकाहरू लगभग 15-17 दिन गएर थुनामा बस्छन् अनि फिर्ता आएर केन्द्रीय कमिटीको बैठकमै डाको छोडेर रुवाबासी गर्छन् कि पार्टीले मलाई सहयोग गरेन। हुन पनि हो, पार्टीले त यस्ता मान्छेहरूलाई त सहयोग गर्नै पर्छ। जसरी धनराज गुरुङ बाहिरै छन्, जसरी चाहिँ नि मन्जु खानहरूलाई चाहिँ छानबिन समितिको प्रमुख बनाइएको छ, जसरी चाहिँ आर्जु राणा देउबाहरूलाई लान्छना लगाउने हिम्मतसम्म राखिएको छैन, त्यस्ता मान्छेहरूलाई त पार्टीले सहयोग गर्ने नै भयो। माया राईको हकमा अलिकति कम भयो होला, उनले गुनासो राख्न पाउँछिन् पनि। तपाईँलाई यो भिडियो हेर्दै गर्दा कस्तो लाग्यो कि नेपाली कांग्रेस कस्तो हुनुपर्थ्यो? विश्वेश्वर प्रसाद कोइरालाले हाँकेको यो नेपाली कांग्रेस आज कहाँ छ? नेपाली कांग्रेसको धरातल के हो? विश्वेश्वर प्रसाद कोइराला जस्ता मान्छेले हाँकेको थिए कुनै दिन भनेर हामीले सोच्दाखेरि पनि आङ जिरिङ्ग हुन्छ आज।
त्यति मात्रै होइन, गणेशमान सिंह जस्ता मान्छे जसलाई प्रधानमन्त्रीको कुर्सी अफर गर्दा उनले लत्याएका थिए, उनले इन्कार गरेका थिए, उनले अस्वीकार गरेका थिए। त्यस्ता मान्छेहरूबाट प्रेरित यो नेपाली कांग्रेस, त्यस्ता मान्छेहरूबाट हाँकिएको, त्यस्ता मान्छेले परिकल्पना गरेको नेपाली कांग्रेस आज कहाँ छ, कुन धरातलमा छ? अनि यो पार्टीमा कस्ता कस्ता मान्छेहरू मिसिएका छन्, आएका छन्, आबद्ध भएका छन् र पार्टी कता जाँदैछ, पार्टी कुन दिशातिर लम्किँदैछ, कतापट्टि जाँदैछ, यही विषयमा आजको यो भिडियो केन्द्रित थियो। तपाईलाई कस्तो लाग्यो हेरेर आफ्ना प्रतिक्रियाहरू राख्नको लागि अनुरोध गर्छु, किनभने तपाईको कमेन्ट, तपाईका प्रतिक्रियाहरू साँच्चीकै मूल्यवान छन् हाम्रा लागि। हामीले बनाएका प्रत्येक विषयवस्तु सही छन् या गलत छन् भन्ने कुराको मूल्याङ्कन तपाईले पनि गर्न सक्नुहुन्छ। त्यसकारणले तपाईका प्रतिक्रियाहरू माग्छु। PHP नेपालको कमेन्ट बक्स यहाँहरूकै हो, मैले सदैव भन्ने गरेको छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि अनुरोध पनि मैले सदैव गर्ने गरेको छु। सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। म प्रिन्स पन कार्की अर्को यस्तै विशेष भिडियोका साथ PHP नेपालको यही प्लेटफर्ममा फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।